जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको असार महिनाको सिंह राशिको राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, सिंह राशि हुने महानुभावहरूका लागि यो असार महिना के कस्तो बन्दैछ, के कस्ता कुराबाट धेरै राम्रो लाभ उठाउन सक्नुहुनेछ, के कस्ता कुरामा सतर्क रहनुपर्नेछ र तपाईँले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि चाहिँ समग्रमा असार महिनालाई अझ राम्रो बनाउन सक्नुहुनेछ, समग्र राशिफल यहाँ प्रस्तुत हुने नै छ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ 2081 सालको असार महिनाको सिंह राशि हुनेहरूका लागि मासिक राशिफल।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको असार महिना के कस्तो रहनेछ, ग्रह गोचर स्थिति हेर्दै गर्दाखेरि तपाईका लागि असार महिना लाभदायी नै देखिएको छ। किनभने सूर्यको ग्रह गोचर प्रभाव 11औं भावमा रहनेछ। त्यस्तै बुधको ग्रह गोचर प्रभाव 15 गतेसम्म यहाँ 11औं भावमा, त्यसपछि 12औं भाव, शुक्रको ग्रह गोचर स्थिति 21 गतेसम्म 11औं भाव, त्यसपछि 12औं भाव, मंगलको ग्रह गोचर स्थिति 9औं भावमा रहनेछ। अब तपाईका लागि यो असार महिनामा विशेष सूर्यको ग्रह गोचर हेर्दै गर्दा सरकारी जन्य प्रशासनिक काम कार्यको क्षेत्रबाट पनि तपाईले राम्रै लाभ लिन सक्नुहुनेछ। बैंकिङ आदिको काम कार्यको क्षेत्रमा हुनुहुन्छ त्यस्ता कुराहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने, मिडिया मनोरञ्जन आदिको क्षेत्रमा पनि तपाईले आफ्नो काम कार्यहरूलाई योजनाबद्ध रूपमा अगाडि बढाउन सक्ने र प्रतिफल पनि राम्रै रूपमा प्राप्त गर्न सक्नुहुनेछ। समग्रतामा तपाईका लागि विशेष यो महिना के कस्तो बन्दैछ त? तपाईको महत्त्वाकांक्षी योजनाहरूलाई तपाईले क्रमशः अगाडि बढाउन सक्ने र महिनाको अन्तिमसम्ममा तपाईले योजनाहरूलाई पूरा पनि गर्दै बढ्न सक्नुहुनेछ, राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। सूर्यको गोचर प्रभाव हेर्दै गर्दाखेरि विशेष तपाईको कार्य व्यावसायिक आर्थिक पक्षमा भाग्यले तपाईलाई पनि साथ दिनेछ, परिस्थितिले पनि साथ दिनेछ। काम कार्यको सिलसिलामा नयाँ पद प्रतिष्ठा र मान सम्मान प्राप्तिको योग पनि बनाएको अवस्था देखिएको छ, तर प्रयत्न भने गर्न छोड्नु भएन है। आध्यात्मिक क्षेत्रमा तपाईँ लाग्नु हुँदैछ, आध्यात्मिक कार्यको क्षेत्रमा हुनुहुन्छ भने पनि त्यस्ता कुराहरूबाट पनि सुख शान्ति अनुभूति तपाईँले गर्न सक्नुहुनेछ। तपाईँले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा कतै कहिलेकाहीँ अलमलमा पर्नुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वहरूलाई सम्मान प्रकट गर्दै सरसल्लाह लिने कोसिस गर्नुहोस्। तपाईँले राम्रो सरसल्लाह सुझावहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। हितैषी मित्रजनहरूबाट पनि कार्यक्षेत्रमा र सहकर्मीहरूबाट पनि कार्यक्षेत्रमा तपाईँले अपेक्षाकृत राम्रो साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। यो महिना विशेष मैले भन्नै पर्दाखेरि अपुरा अधुरा तपाईँका महत्त्वाकांक्षी योजनालाई पूरा गर्न सक्ने महिना हो। सूर्यको गोचर प्रभावले तपाईँलाई लक्ष्यतिर उन्मुख पनि गराउन सक्नेछ। योजना बनाएका कुराहरूलाई जथाभावी तपाईँले सार्वजनिक चाहिँ नगर्नुहोला। तपाईँले गोप्य रूपमा योजनालाई क्रमशः अगाडि बढाउनु आवश्यक पनि देखिएको छ। नयाँ नयाँ अवसरहरूमा अगाडि बढ्न सक्ने जब जागिरको क्षेत्रमा प्रयास गर्दै हुनुहुन्छ भने नयाँ जब जागिरको क्षेत्रमा प्रवेश गर्न सकिने महिना पनि रहेको छ। अर्को पक्ष भनेको चाहिँ उत्तिकै कला मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ। विशेष 21 गतेदेखि उताको समय चाहिँ भोग विलास जस्ता कुराहरूमा पनि तपाईँले समय खर्चिएर बढ्न सक्नुहुनेछ। कुनै सृजनात्मक काम कार्यहरूलाई पनि राम्रैसँग परिपूर्ति गर्दै पूरा गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। अब मैले यसरी भन्दै गर्दाखेरि तपाईँका लागि कार्य व्यावसायिक दृष्टिले सकारात्मक नै रह्यो। व्यावसायिक क्षेत्रमा अझ राम्रोसँग हेर्दै गर्दा शनिको गोचरले गर्दाखेरि कहिलेकाहीँ थोरै ढिला सुस्ती चाहिँ तपाईँले महसुस गर्न सक्नुहुनेछ विशेष व्यावसायिक क्षेत्रमा, तर पूर्ण रूपमा नकारात्मक असर पुग्छ, पूर्ण रूपमा प्रतिफल नै प्राप्त नगर्ने भनेको चाहिँ होइन। व्यावसायिक क्षेत्रमा तपाईँले नयाँ नयाँ बाटोलाई पहिल्याउँदै अगाडि बढ्दा तपाईँलाई अझ फाइदा पुग्न सक्नेछ। सामान्य बाधा अडचन कहिलेकाहीँ महसुस गर्न सक्नुहुनेछ। यदि तपाईँको कुण्डलीमा शनि कमजोर छन् भने ती अवस्था ल्याउन सक्नेछ, तर कुण्डलीमा शनि राम्रो छ भने ती कुराहरू पनि नहोला। तर समग्रतामा मासिक रूपमा हामीले सूर्य बुध शुक्रको गोचर स्थितिलाई हेर्दै गर्दाखेरि व्यावसायिक पक्ष पनि तपाईँका लागि सकारात्मक नै मान्न सकिन्छ। अब हेर्नुहोस् त, आर्थिक आय आर्जनका दृष्टिले त सूर्य बुधको बुध आदित्य योगको प्रभाव उता लक्ष्मीनारायण योगको प्रभाव 11औं भावमा परिदिने हुँदाखेरि यो महिना आर्थिक आय आर्जनका दृष्टिले त अति राम्रो महिना हो। आय आर्जनका नयाँ नयाँ स्रोतहरूलाई तपाईँले पहिचान गर्दै बढ्न सक्नुहुनेछ। आफ्नो आय स्रोतको मार्गलाई बढाउन सक्ने महिना पनि देखिएको छ। कतै अड्किएर बसेको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, तर आफू थोरै खोजी गर्दै अगाडि बढ्ने कोसिस चाहिँ आफैले गर्नुपर्नेछ। बसेर सुतेर सबै कुरा प्राप्त हुन्छन् भनेको चाहिँ होइन, तपाईँले प्रयत्न त गर्नै पर्नेछ। प्रयत्न नगरिकन सफलता त मिल्दैन। अब तपाईँका लागि केही अधुरा कारोबारका कुराहरूलाई पनि मिलाउन सक्ने महिना देखिएको छ भने विशेष तपाईँको आय आर्जनका दृष्टिले मासिक रूपमा सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। अर्को मैले भन्ने पर्ने कुरा के छ भन्दाखेरि 21 गतेदेखि उताको समय चाहिँ बुध र शुक्र तपाईँको विशेष 12औं भावमा गोचर गर्नेछन्। यो समयमा चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा थोरै आर्थिक खर्च बढ्दिन सक्नेछ। थोरै त्यसलाई चाहिँ नियन्त्रण गरेर बढ्ने कोसिस गर्दा तपाईँको आर्थिक सेभिङको पक्षलाई पनि अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। त्यसैले समग्रतामा तपाईँलाई असार महिनामा आर्थिक पक्ष भने राम्रो नै देखिएको छ। अब विद्यार्थी वर्गहरूको लागि पनि हेर्नुहोस् त, यो बुध शुक्र र सूर्यको दृष्टि प्रभाव पञ्चम भावमा पर्ने हुँदाखेरि शैक्षिक क्षेत्रमा पनि तपाईँ सकारात्मक जागरुकपनका साथ अगाडि बढ्न सक्नुहुनेछ र तपाईँको पढाइका योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्नुहुनेछ। पढाइमा तीव्र इच्छा चाहना पनि अभिरुचि पनि बढ्न सक्ने महिना देखिएको छ। अल्छीपन त त्यति साह्रो चाहिँ मैले देख्दिनँ। आफू पनि मेहनती भएर बढ्ने कोसिस गर्नुहोस्। यदि कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ, कुनै कार्यक्रममा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने यो महिना सफलता प्राप्त गर्न सक्ने महिना पनि रहेको छ। आफूले प्रयास गर्दै बढ्ने कोसिस चाहिँ गर्नुहोला। तर अब मैले सबै कुरामा राम्रो छ भन्दा भन्दै हौसिएर काम गर्दा बिग्रिन सक्छन्। तपाईँले विशेष ख्याल गर्नुपर्नेछ त्यो कुरामा। कुनै पनि कुरामा आफूभित्र रहेको अहमतालाई चाहिँ नदेखाउनुहोला है। अब तपाईँका लागि विशेष स्वास्थ्य क्षेत्रका दृष्टिले यहाँ के कस्तो रहेको छ हेर्दै गर्दाखेरि त्यस्तो ठुलो नकारात्मक असर त छैन। सानातिना मौसमी समस्याहरूले केही असर दिन सक्नेछन्, ती कुरामा भने ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि तपाईँका लागि अग्रज दाजु दिदीहरूबाट चाहिँ राम्रो सरसल्लाह अपेक्षाकृत तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। काम कार्य व्यावसायिक क्षेत्रका लागि हौसला प्रेरणा पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले पारिवारिक रूपमा पनि त्यस्तो नराम्रो असर चाहिँ देखिएको छैन। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले चाहिँ तपाईँका लागि के कस्तो रहनेछ त हेर्दै गर्दाखेरि प्रेम सम्बन्धमा कहीँ कतै पर्याप्त समय दिएर बढ्न नसकिएला कि थोरै व्यस्तता बढ्ला कि भन्ने समय हो र पनि 21 गतेदेखि उताको समय केही सकारात्मक बनिदिनेछ। त्योभन्दा अगाडिको समय चाहिँ पूर्ण रूपमा नराम्रो बन्छ मैले भनेको छैन है। प्रेम सम्बन्धमा थोरै समय दिने कोसिस गर्नुहोस्, प्रेम सम्बन्धको पक्ष सकारात्मक रहनेछ। अब दाम्पत्य सम्बन्धमा चाहिँ तपाईँको सातौं भावमा नै यहाँ शनिको गोचर प्रभाव कहिलेकाहीँ असर पुग्न सक्नेछ, त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला र कहिलेकाहीँ शङ्का उपशङ्काहरू पनि बढिदिन सक्छन्, विशेष सतर्क रहनुपर्नेछ। एकअर्काको भावना, समस्या र आवश्यकताहरूलाई बुझेर बढ्ने कोसिस गर्दा सम्बन्धको पक्षलाई, वैवाहिक सम्बन्धलाई पनि राम्रो बनाउन सकिनेछ। अब समग्र पक्ष मैले यो महिना राम्रो छ, राम्रो छ, राम्रो छ भन्दै गरेँ। अब थोरै यहाँ मङ्गलको गोचर चाहिँ तपाईँको राशिबाट नौ भावमा भाग्य भावमा रहनेछ। यहाँ मङ्गलको गोचर स्थिति त्यति राम्रो मानिँदैन। यसले चाहिँ कहिलेकाहीँ मनले गलत कार्यको नेतृत्व गर्न सक्छ, पाप वृत्तिमा मन लगाउन सक्नेछ। ती कुराबाट विशेष सजग रहनु पर्नेछ। नकारात्मक कार्यक्षेत्रमा अगाडि बढ्ने प्रयत्न चाहिँ गर्दै नगर्नुहोला। मार्गको सही पहिचान गरेर मात्र तपाईँले समयको सदुपयोग गर्नुपर्नेछ। गलत सङ्गतहरूमा पनि थोरै सतर्क रहनु पर्नेछ। विशेष धार्मिक कार्यहरूमा मन लगाएर बढ्ने कोसिस गर्दा मात्र तपाईँलाई यी सबै परिणाम दिन सक्नेछ, अन्यथा गलत पनि हुन सक्नेछ। त्यो कुरा विशेष ख्याल गर्नुहोस्। मङ्गलको असर देखिएको छ। अब यात्राका लागि भने तपाईँका लागि केही लामो दूरीको यात्रामा केही प्रयत्नशील रहनुपर्ने अवस्था देखियो। तपाईँका लागि विशेष कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरू चाहिँ हुन सक्ने समय रहेको छ। अब विशेष चन्द्र गोचर अनुसार असार महिनामा कुन कुन दिन चाहिँ अझ खराब रहनेछन् हेर्दै गर्दा असारको 6 गते, 7 गते, 14 गते, 15 गते, 23 गते र 24 गते यी दिनहरूमा लामो दूरीको यात्रामा ननिस्कनुहोला। कुनै शुभ निर्णय गर्दाखेरि धेरै सजग रहनुपर्नेछ। अन्य दिनहरू सामान्य रूपमा सकारात्मक रहनेछन् भने अझ राम्रो बनाउनका लागि शुभ अङ्क 4 र 9 अङ्क, शुभ रङ गुलाबी रङ राम्रो रहनेछ भने कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदाखेरि तपाईले गणेश भगवानलाई स्मरण गर्नुहोस्, नमस्कार गर्नुहोस् र तपाईले अगाडि बढ्दा कार्यक्षेत्र सबै कुरामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो असार महिना तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।